अङ्कल सन्चै हुनुहुन्छ?
आमा, डेनी भन्दा नि खतरा पो देखेँ त यार।
मलाई त होइन, तपाईँलाई चाहिँ मैले डेनी जस्तो देखेँ।
होइन नि, म त टुपी लगाएको।
म चाहिँ डेनी जस्तो छु।
अनि फेरि म खिदिम भनेपछि अनि कस्तो कहाँ भनेपछि
हो र? होइन, पर्दैन। खै हेर्नु त, हो र, डेनी डेनी जस्तो लाग्यो। घुम्नु आएको तपाईँहरूको यो टोलतिर राम्रो छ। अब डेनी भनिदिनु भयो, खुसी पो लाग्यो। ल धन्यवाद है। अङ्कलको नाम के अङ्कल?
डेली सोम मात्रै हो।
सोम मन्त्री। ए भन्नु न, हाई गाइज भन्नु, हाई गाइज भन्नु। टट्टी आयो? कहाँ आयो टट्टी? कटु खोल्नु ल, कटु खोल्नु। ए आज हामी भ्लग बनाउने क्रममा त हाम्रो खानुमालाई टट्टी आएछ। हाम्रो च्यानललाई माया गरिदिनु होला है त, सब्सक्राइब गरिदिनु होला। यता आउनु त खानुमा, यतातिर यो बरको बोटतिर यता आउनु त, कति राम्रो छ ए है। यता हेर्नु त, हिँडाइ पनि। खानुमाको यो बेबी पनि यहाँ राख्नु भएको छ। बेबी रुए जस्तो छ यहाँ हेर्नु त। ऊ तल तल, ऊ ऊ बेबी, ऊ ऊ बेबी। कसको बेबी त्यो?
मेरो बेबी हो, मेरो बेबी त।
ए आफूसँग घुम्न आएको भने म बान्ता हो भन्नु न, म बान्ता
बान्दा अब ओको ओ लन्डा खारासी खाट्ने ओको डाक्कु सेरु
म बान्ता हो बाजे भन्ने। खानु यता हेर्नु त, खानु
ओको बाना लन्डा खारो।
ओको बाना लोन्डा। नमस्ते सबैजनालाई। आज हामी चाहिँ बाउछोरी यो धरानको डाँडा घोपामा आएका छौँ घुमघामको लागि, जसलाई भ्लग स्वरूप तपाईँहरू सामु ल्याउने प्रयास गरिरहेका छौँ। कहाँ कहाँबाट हेरिरहनु भएको छ हजुर सम्पूर्णलाई हजुरको समय शुभ रहोस् भनी ईश्वरसँग हामी प्रार्थना पनि गर्छौँ। हजुरको दिन समय राम्रो होस्। हाम्रो च्यानललाई माया गरिदिनुहोस्। के कसो गर्दाखेरि हुन्छ सल्लाह प्रतिक्रियाहरू पनि दिनुहोला है। बानी छैन, बोल्नु पनि आउँदैन। डाँडा घोपामा यो एयरपोर्ट बन्छ भनेर चाहिँ अब पहिलेदेखि हल्ला भएको हुनाले त्यसको बारेमा मैले हजुरलाई भिडियो देखाउने प्रयास गरिरहेको छु र एयरपोर्ट बन्ने ठाउँको दृश्य भनेर हजुरलाई कस्तो छ हेर्नु होला, प्रतिक्रिया दिनु होला। ठुलै छ एयरपोर्ट बन्नुको लागि त अब थाहा छैन कति जग्गा चाहिने के हो, बन्नुपर्छ बनाउनुपर्छ भन्ने हल्ला छ है। त्यसैको भिडियो मैले बनाउने प्रयास गरिरहेको छु। ल म आएँ त, यस्तो छ है हाम्रो डाँडा घोपा धरानको यो एयरपोर्ट बन्ने भन्ने ठाउँ है। यस्तो छ यहाँ, यस्तो घरहरू छ। खानुमा र म यहाँ आएको छौँ आजको भ्लगमा चाहिँ। खानुमा छिछि छिछि के खानुभयो त्यो? फाल्नु फाल्नु हुँदैन, खोइ खोइ हेरौँ, खोइ हुँदैन, खोइ त्यो फाल्नु फाल्नु, त्यो फाल्नु फाल्नु, अमिलो होइन, फाल्नु फाल्नु ल, फाल्नु है, त्यो फाल्नु हुँदैन हुँदैन, फाल्नु फाल्नु। खानुमा फोहोर है, त्यस्तो फोहोर खानु हुँदैन, फोहोर खानु हुँदैन। यस्तो देखिन्छ यो एयरपोर्ट बनिने भनेर भनिएको ठाउँ धरानको यो डाँडा घोपामा रहेको ठाउँ है। यहाँ यस्तो देखिन्छ यो पारीको डाँडा, सर्दो खोला पारी। यहाँ कुखुरा फार्महरू पनि छ। ल आएँ त म, ल हिँड्नु न। यो एयरपोर्ट बन्ने भन्ने ठाउँ धरानको बन्छ बन्दैन थाहा छैन, तर घरहरू यसरी बनेको छ। खानुमा र म आज चाहिँ घुम्न आएको यहाँ। के छ यहाँ, के भेट्नुभयो? खोइ खोइ के भेट्नुभयो? ऊ कहाँ कहाँ आउनुभएछ? तलतिर जाउँ होला खानुमा ल, अब तलतिरको भिडियोहरू बनाउँ। यहाँ यस्तो घरै घर छ यहाँ।
माथिसम्म रहेको छ, तर हामी जानु सक्दैनौँ आज। यो धरानको लागि एयरपोर्ट बन्ने उपयुक्त ठाउँ नै होला कि? हजुर। खोइ देखाउनु त। के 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 टिप्छ टिप्छ हाम्रो खानुमाले। चप्पल पनि खतरा लाउनु भएको छ आज। फेर्नु मान्दैन लगाएको लुगा। खानुमा यता हेर्नुहोस् त, हाई भन्नु त, यता भन्नु, हाई भन्नु, हाई गाइज भन्नु त, हाई गाइज भन्नु न, म बोल्न सिक्दैछु भन्नु, खै हाई गाइज भन्नु न, यता हेलो गाइज भन्नु त ल। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु न। यता खै बोल्दैन यो मान्छे। खै ल ल। यहाँ पहेँलो खालको बाँस रहेछ। यहाँ मलाई देखाउन मन लाग्यो, भिडियो खिच्न मन लाग्यो। पहेँलो बेसार दले जस्तै यहाँ यस्तो रहेछ। यो भित्रपट्टि ठ्याक्कै बाँस चाहिँ बाँस, तर पहेँलो खालको बाँस। यो मोटो अलिकति ठुलो हुन्छ होला, त्यत्रो त होइन होला। यता आउनु त खान्डोमा, यता यतातिर यो बरको बोटतिर यता आउनु त। यो कति राम्रो छ ए है। यता हेर्नु त, हिँडाइ पनि कति मजाले हिँड्नु भएको। बरको खेतमा जाउँला यहाँ, कति राम्रो छ है यो एयरपोर्ट बनाउने भन्ने ठाउँमा। यहाँ चाहिँ खेत धान काटेको रहेछ, काटिसकेको रहेछ। हजुर त्यो डगी हो, डगी के पनि गर्दैन, त्यसलाई चलाउनु हुँदैन। यता आउनु, यो शीतलमा जाउँ त ल। यो पिपल बर छ है। यो मुनि चाहिँ सप्तरङ्गी पार्क थियो भने तलतिर ओह्रालो बाटो, यता आउनु, त्यो ओह्रालो बाटोबाट गयो भने चाहिँ सप्तरङ्गी पार्क आउँछ। यहाँ वृक्षारोपण पनि रहेछ, केही रुखहरू रोप्नु भएको रहेछ। यो प्राइभेट होला, व्यक्तिगत होला। यो एयरपोर्ट त बन्छ बन्दैन थाहा छैन। घरहरू थुप्रै बनिसकेको रहेछ, कहीँ कुखुराको फार्म, कहीँ बङ्गुरको फार्महरू पनि खोलिएको रहेछ। यो सप्तरङ्गी पार्क छेउमा रहेको डाँडा घोपा। यहाँ चाहिँ एयरपोर्ट बनाउने भनेर अब विभिन्न कुराहरू आइरहेको पनि थियो, लफडाहरू झगडाहरू के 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 के। यो ठाउँ आज यहाँ तपाईँहरूलाई हामीले घुमघामको क्रममा देखाउँदैछौँ। यो एन्फा एकाडेमी, त्यसको ठ्याक्कै मुनि यो सप्तरङ्गी पार्क यता, यो चाहिँ एन्फा एकाडेमीको यो तपाईँहरूलाई मैले देखाइरहेको छु है। अलिकति क्लियर हजुरले देख्न सक्नुहुन्न होला, ए यहाँबाट चाहिँ देख्नुहुन्छ। खानुमा र म घुम्नु आउने क्रममा यता आउनुहोस् न। यहाँ पिपल र बर छ। यो शीतलताको एकदमै प्रतीक। खै कति लामो रहन्छ रहँदैन थाहा छैन, त्यो पनि अब जग्गा प्लटिङ हुँदैछ, काठ रुख बोटो सबै काटेर जस्तो बनाएको छ। हजुर यता आउनुहोस् त खानुमा, हाई भन्दै आउनु नि त, हाई गाइज भन्दै आउनु न। हामी अहिले डाँडा घोपामा घुम्न आएको छौँ भन्नु न, आउनु न। आमै लडी हुन्छ है लडी, खतरा छ मेरो खानुमा। खोइ बेबीको घर कहाँ छोड्नु हो बेबी? हो टिकको रुखहरू छ है। यो खोल्सी मुनि रहेछ, खोल्सीमा बाटो यो, अनि एन्फा एकाडेमीको फुटबल चौर, त्यसपछि त्यो दर्शकहरू बस्ने ठाउँ पनि रहेछ। यता चाहिँ यो अस्ति मैले तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा देखाएको सप्तरङ्गी पार्क हो। यहाँ धरानको धेरैभन्दा धेरै खैर भएको छ है। यो सप्तरङ्गीभित्र चाहिँ खैरको रुखहरू छ, एकदमै बहुमूल्य रुख खैर। हजुर खानुमा यता हेर्नु न, बोल्नुहुन्न अनि म भिडियो बनाउने बित्तिकै। हजुर कता कता जाने, कता जाने होइन, कता कता कता, यता यता हेर्नु न खानुमा, यता हेर्नु न ज्ञानी छोरी। हजुर हाई गाइज भन्नु न एकपल्ट, हाई गाइज भन्नु न त ल। हाई गाइज भन्नु न, मलाई मनपर्छ, तपाईँको साथीहरूलाई पनि मन पर्न सक्छ। लडिन्छ है, भिड छ एकदम खतरा। मेरो खानुमा घुम्नु भनेपछि चाहिँ कता लान आँट्नुभयो, कता लान आँट्नुभयो? आउँदैछु त राजा। यहाँ कोदो रोपेको रहेछ। यो मलेसियन सखुवा कि के भन्ने जस्तो लाग्छ, यो ठुलो भएको रहेछ यो कि के त्यस्तै भन्ने जस्तो लाग्छ। यो रुखहरू, यो टिक हो, यो चाहिँ यो मलेसियन सखुवाकै सानो, यो कसैले प्राइभेट रोपेको होला यो वृक्षारोपण।
यस्तो देखिन्छ हजुरहरूलाई धरानको यो एन्फाको एकाडेमीको मैले तपाईँलाई डाँडा घोपाबाट खिचेको भिडियो है हजुरहरूलाई। हामी बाउछोरीको यो भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। थुप्रै भिडियोहरू बनायौँ अनि अब भ्लग बनाउनेतिर ध्यान गयो हुनाले अहिले चाहिँ यसलाई भ्लगतिर हामीले बनाउने प्रयास गरिरहेका छौँ। नानी यहाँ त यस्तो रहेछ, डेन्जर रहेछ। खै हेर्नु त, यहाँ तल बारेको पनि रहेछ है। यहाँ टिकहरू बोट बिरुवाहरू पलाउन थाल्यो अहिले चैतको महिना भएर पनि होला। बनमारा सुकेको छ फेरि यता है। यस्तो छ। भाइहरू स्कुल जाँदैछन्। हजुर हाई गाइज भन्नु न, हाई गाइज भन्दा कस्तो मनपर्छ मलाई। यता त स्याल आउँछ, स्याल आउँछ, यता लडी हुन्छ। यहाँ यी भिड छ, यस्तो भिड छ। अबै हेर्दै भिड पो छ त, भिड छ। खै सी गरौँ, सी खै सी छ कि छैन? खानुभयो? सी छ कि छैन भन्नुहोस् न। के हो त्यो? के हो भन्नु त? के हो त्यो भन्नु न त? यो त रुख हो त यो त। कता हिँड्नुभयो? सुरु सुरु यता आउनुहोस् न। हाई भन्नुहुन्न साथीहरूलाई, हाई गाइज भन्नुहुन्न। म बोल्नु सिक्दैछु, भर्खर 3 वर्ष अब लाग्नु आँटे। आपाले मलाई बोल्नुहुन्छ कि भनेर सिकाउँदै हुन्छ। के हो त्यो? के हो? के हो त्यो? यता आउनुहोस्, यता यता जाउँ। अब यो धरानको एयरपोर्ट बन्छ भनेर भनिएको ठाउँ, तर बन्छ पनि भन्छ, बन्दैन पनि भन्छ, त्यस्तो ठाउँ रहेछ यो डाँडा घोपा है। हजुरहरूलाई मैले भिडियोमा देखाउने प्रयास गरिरहेको छु। ठुलै छ। हाम्रो खानु मलाई टट्टी आयो। ए भन्नु न, हाई गाइज भन्नु, हाई गाइज भन्नु। टट्टी आयो? कहाँ आयो टट्टी? कटु खोल्नु ल, कटु खोल्नु। ए आज हामी भ्लग बनाउने क्रममा त हाम्रो खानु मलाई टट्टी आएछ। हाम्रो च्यानललाई माया गरिदिनु होला है त, सब्सक्राइब गरिदिनु होला। तलको घरहरू चाहिँ कुखुराहरू, कुखुरा पालन, कुखुरा व्यवसायीहरू, अन्डा पार्ने कुखुरा होला सायद, कराइरहेछ, क क क गरिरहेछ। त्यस्तो ठाउँ रहेछ यहाँ है। पर बङ्गुरको फार्म छ, त्यो चाहिँ म तपाईँहरूलाई सकेसम्म म देखाउने प्रयास गर्छु, तर पुग्छु पुग्दैन, धेरै ठुलै छ, त्यसले गर्दाखेरि सानो भिडियो यो त्यो ठाउँमा टेकेर आज बनाउने प्रयास गरिरहेको छु, तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु कि धरानको एयरपोर्ट बन्ने भनेर भनिएको ठाउँ है यो हजुरहरूलाई। खानुमा नाङ्गुतीलाई नि ठ्याक्कै यो एन्फा मार्गबाट भित्र छिरेपछि यो त्रिवेणी रहेको छ बाटो। यस्तो छ। यहाँबाट यता पनि जाने बाटो छ। यो चोक, नमुना चोकको नाम दिएको रहेछ यहाँ। हजुरले देख्न सक्नुहुन्छ, डाँडा घोप्पा नमुना मार्ग देवी स्थान जाने बाटो, डाँडा घोप्पा नमुना मार्ग टोल विकास, एन्फा मार्ग 79 मार्ग अरे। यो भित्र चाहिँ कुखुराको फार्म रहेछ। खानुमाको यो बेबी पनि यहाँ राख्नु भएको छ। बेबी रुए जस्तो छ यहाँ त। ऊ तल तल, ऊ ऊ ऊ बेबी, ऊ ऊ बेबी। कसको बेबी त्यो?
मेरो बेबी हो। मेरो बेबी त।
ए डाँडा घोपाको दृश्य, यहाँ फुल फुलिरहेको छ, यस्तो छ।
वाउ।
यस्तो छ यहाँ टी गाडी रहेको छ। ड्रागन फ्रुटको खेती गरेको छ यसरी हरियो जाली यो बोराले भनौँ न छेकेर यसरी निकै मिहिनेत गरेर गरिएको रहेछ यहाँ यो डाँडा घोपामा। यसको भिडियो हजुरलाई छोटो मैले यहाँबाट देखाउँदैछु। यस्तो छ। खानुमा यता आउनु न, बेबी बोकेर कुद्नुभयो। यता आउनु, डगी हुन्छ नि फेरि, त्यता डगी हुन्छ नि फेरि। यता आउनु, यता आउनु, यता आउनु, यता आउनु। आजको घुमघाम यस्तो छ, दिन त्यति राम्रो छैन। डाँडा घोपा यस्तो छ। यता आउनु, यता आउनु न।
यता आउनु न, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता। डाँडा घोपाको यो बस्तीहरू जहाँ एयरपोर्ट बन्ने भनिएको ठाउँमाको दृश्य यो तपाईँहरूलाई देखाइरहेछु। यता आउनु, गाडी आए जस्तो छ। खानुमा यता आउनु, हाई भन्नु न। ए बाटो छेक्नु भएको गाडीलाई, ओ टेम्पो आउँदैछ, गाडो छेक्नु। त्यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन। यता आउनु, यता, त्यसो गर्नु हुँदैन है। बाई गर्नु, बाई गर्नु, बाई। बाटो छेकेको अरे खानुमा। ल यता ऊ गाडी आयो, अर्को आयो, गाडी आयो, अर्को गाडी आयो, गाडी आयो, यता गाडी आयो, गाडी आयो, गाडी आयो। त्यसो गर्नु हुँदैन। खानुमा बाटो छेक्नु नि, चकचक। आज डाँडा घोपाको फार्ममा छौँ। यहाँ हाम्रो मिनामाको यो भ्लगमा आज चाहिँ डाँडा घोपा आएको छौँ। यस्तो छ यहाँ सानो फार्म छ, फेरि अर्को यहाँ बेलको रुख, एभोकाडोहरू, आँपहरू रहेछ। यहाँ यस्तो देखिन्छ है, यस्तो डाँडा घोपाको आजको यो भ्लगको भिडियो। खानेमा यता आउनु, आइ यता आउनु त, हाई गाइज भन्दै आउनु त। स्कुल पनि रहेको रहेछ यहाँ, अहिले नानी बाबुहरू पढिरहेको छ, सायद सानो स्कुल होला यो, बोर्डिङ स्कुल रहेछ। यस्तो छ यो स्कुल गार्डन यस्तो रहेको छ। श्री नमुना सामुदायिक वन उपभोक्ता समूह पनि रहेछ, धरान 17 डाँडा घोपा सुनसरी भनिएको छ यहाँ। यस्तो रहेको छ डाँडा घोपाको यो आजको हाम्रो घुमघामको क्रममा हामीले कैद गरेको भिडियोको दृश्य यो हजुरहरूलाई। यहाँ चाहिँ किराँत राई चामलिङ लिपो होचा सेवा समाज श्याम मार्ग 17 17को होला, 17 लेखेको छ। सामुदायिक चुल्हा घर, सामुदायिक सभा हल, ब्याडमिन्टन हल पनि लेखेको छ। यस्तो रहेछ त्यो घर चाहिँ, त्यो पर यस्तो छ है। त्यता चाहिँ हामी गयौँ न, हजुरलाई भिडियोबाट देखायौँ। यो टिक गाडी छ यता। यस्तो रहेको छ डाँडा घोपा आजको हाम्रो घुमघामको भ्लग। अङ्कल सन्चै हुनुहुन्छ?
आमा, डेनी भन्दा नि खतरा पो देखेँ त यार।
मलाई त होइन, तपाईँलाई चाहिँ मैले डेनी जस्तो देखेँ।
होइन नि, म त टुपी लगाएको।
म चाहिँ डेनी जस्तो छु।
अनि फेरि म खिदिम भनेपछि अनि कस्तो कहाँ भनेपछि
हो र? होइन, पर्दैन। खै हेर्नु त, हो र, डेनी डेनी जस्तो लाग्यो। घुम्नु आएको तपाईँहरूको यो टोलतिर राम्रो छ। अब डेनी भनिदिनु भयो, खुसी पो लाग्यो। ल धन्यवाद है। अङ्कलको नाम के अङ्कल?
डेनी सोम मात्रै हो।
सोम मन्त्री। ए ल, सन्चै हुनुहुन्छ?
म सन्चै छु, त्यही हो।
ल ल ल, आज खुसी लाग्यो।
मरौ ए खुसीमा उहाँ मरौ छ मरेर उसमा अनि उता तर खालि म
ए ए मरो भएको छ। ए ल, खतरा डेनी भन्यो, धन्यवाद है त अङ्कल। हस् हुन्छ। हो नि। ल अङ्कल सन्चै हुनुहुन्छ नि?
एउटा भिलेन पार्ट खेल्दाखेरि कति करोड खान्छ र डेनीले?
खोइ कसले त खान्छ होला नि, धेरै नै खान्छ होला नि, करोड करोड अरब अरब त होइन, करोड खान्छ।
सिक्किममा गान्तोकतिर रम होटेलहरू कस्तो दामी दामी छ डेनीको, सिक्किमको, दार्जिलिङ त्यो।
ल ए हो डेनीको। ल ल ल अङ्कल, कति वर्ष पुग्नुभयो अङ्कल तपाईँ?
म त अब 60 वर्ष।
ए भर्खर भर्खर जानुहुँदैछ। घुम्नु आएको कि यहाँ भिडियो बनाउँदै आएको ठ्याक्क हजुरले अब?
मेरो घरै नै हो।
ए यही हो। ल ल, हस्। के गर्नुहुन्छ तपाईँ?
ए के न के लावारिस।
ए यहाँ एयरपोर्ट बनाउने भन्ने कुरा पनि थियो नि होइन, बन्छ बन्दैन?
त्यो एयरपोर्ट बनाउनु भने कि टिक गाडी थिएन, एउटा श्याम लाउरे थियो, विरोध गरेर टिक गाडी के गर्ने, हर्क साङ्गोलाई टिक गाडी क्यारे उयो एयरपोर्ट बनाउनु पाएन।
अँ ए ए ए
त्यो कहाँबाट मान्छेको 5 तले 6 तले बिल्डिङहरू बनाइरहेको छ, हो कि न माथितिर कताबाट?
हो त, हो त नि, एयरपोर्ट कहाँबाट एयरपोर्ट बन्दैन बन्दैन।
अनि अब सरकारीको कति भन्दाखेरि 8 लाख रुपियाँ होइन, अनि यहाँको अनि धुर के 4 लाख रुपियाँ धुर, 5 लाख रुपियाँ धुर भन्छ भनेपछि एउटा बिल्डिङको
अँ ए हजुर। ए ए ए हजुर हजुर।
तर सबभन्दा जग्गा किन्यो भने नि What is मेरो सबभन्दा अहिले भनेको तल रिङ रोड यहाँ निकालेको छ नि खोलामा, त्यहाँ चाहिँ भनेको ऊ त्यो भित्र टुर बरुभन्दा त्यहाँ पो दामी।
हुन्छ अङ्कल, हजुर। ल ल अङ्कल, धेरै कुरा बताइदिनु भयो, धन्यवाद तपाईँलाई। यतापट्टिको यता तल मुनि खोला मुनि। ए हजुर। ए ल, एउटा यो भ्लग बनाउँदै गरेको, हाई भनिदिनुहोस् न त, यहाँ हाई भनिदिनुहोस् न त, हाई नमस्ते भन्नुहोस् त।
त्यही हो। हाई नमस्ते नमस्ते डाँडा घोगा सोमदर होइन
ल हजुर, ल हस्, धन्यवाद। तल्लो तल पनि एउटा उयो रहेछ है, यहाँ तल फेरि अर्को टार क्या, टार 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 घरहरू यहाँ है।
मन्दिरहरू ऊ टार होइन त्यहाँ हेमन्त एउटा राईलाई बुद्धको मूर्ति राख, दुनियाँले पूजा गर्छ भने त्यहाँ रेस्टुरेन्ट भनेको तल छ भित्तामा
अब यहाँ कहाँ यस्तो माने। ए ए हजुर, रेस्टुरेन्ट पनि छ त्यहाँ,
रेस्टुरेन्ट जस्तो। तर के
मजाको छ मुनि रिङ रोड है, यो अर्को टार।
उयो अहिले उयो माथि छैन, उयो घर भएको हरियो के अरे रातो टुल, त्यहाँदेखि भने रेस्टुरेन्ट अनि स्विमिङ पुलहरू छ नि,
हजुर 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 हजुर। ए हजुर, स्विमिङ पुलहरू छ। ए ल अङ्कल, धन्यवाद।
जानुभएको छैन
छैन छैन, घुम्दै घुम्दै आएको, आजको यो भ्लग बनाउँदै बाउछोरी। ल ल, धन्यवाद अङ्कल।
पैसाको लागि भने ऊ हेमन्त भनेको ऊ त्यो अहिले हरियो टुलहरू भएको छ,
ए ए हजुर हजुर, ल अङ्कल धन्यवाद है।
उसले पैसा
हस् हस्, हुन्छ हजुरलाई। बाजे भन्नु न, घुम्न आएको बाजे भन्नु न,
कामा चुरेको खाता खुते
म घुम्न आएको बाजे भन्नु न, आफूसँग घुम्न आएको भन्नु, म बान्ता हो भन्नु न, म बान्ता।
चाम्लिगे बान्दा बान्दा अब ओको ओ लन्डा खारासी खाट्ने ओको डाक्गु सेरु
म बान्ता हो बाजे भन्ने। खानु
चाम्लिगे
यता हेर्नु त, खानु
ओको बाना लन्डा खारो भनेर राईहरूको मात्रै हो भाषा, कुन कुन भाषा
ओको बाना लोन्डा खाएर हजुर। बाजेले के भन्नुभयो?
चाम्लिगेहरू त के हो
खै खै सी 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 कुक गर्नुभएको, सी फालौँ न त ल, खै म सी ल।
आले काता कुतु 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 खोइ
बाजेले गीत गाए, हाँसिदिनु भएको बाजेले।
हट्टुकीमा हिँडेको सुर्के थली खोइ काँटा त मर्दा ऊ एक
ए बाजे, ए आज म घुम्न आएको, घुम्न आएको भन्नु।
त्यस्तो काँटामा।
ल जाने भने बाई बाजे भन्नु, बाई भन्नु त,
ओके ओ।
बाई ओके। यो चाहिँ तल्लो पुछारको छेउ डाँडा घोपाको दृश्य, यो एयरपोर्ट बनाउने भनेर भनेको ठाउँको यस्तो छ। यो अन्तिम अन्तिमको भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु। हाई गाइज भन्नु, आज आपसमा हामी डाँडा घोपा घुम्न आएको थियौँ। तपाईँहरूलाई डाँडा घोपाको भिडियो देखाउने प्रयास गऱ्यौँ भन्नु न। के खानु फाल्नु त, मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्नु न। अब हामी घर फर्केको भन्नु, हाई गाइज भन्नु न, हेलो गाइज भन्नु, हेलो गाइज भन्नु, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु त। खै भन्दैन। डाँडा घोपाको हामीले सकेसम्म एउटा भिडियो देखाउने प्रयास गऱ्यौँ भन्नु न, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्नु त। भिडियो हेरिदिनु धन्यवाद। छि त्यो फा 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 के खानुभयो, फा फा। आजलाई यति नै भन्नु न। ए हाँसी मात्रै दिनुहुन्छ। हाई गाइज भन्नु त, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अब हामी फर्केको भन्नु न, फर्केको भन्नु न। हजुरलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हामीले डाँडा घोपाको सानो भिडियो देखाउने प्रयास गऱ्यौँ। यो चाहिँ धरानमा एयरपोर्ट बनाउने भनेर भनेको ठाउँ हो, तर बन्दैन भनेर पनि धेरैले भनिरहेको छ। अब के छ त्यो अब भोलि भविष्यले बताउला त्यसको बारेमा चाहिँ। र आजको घुमघाममा बाउछेरी हामीले यस्तो भिडियो लगाएका छौँ। हजुरलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हजुरको दिन शुभ रहोस्, सुस्वास्थ्य रहोस् हजुरहरू भन्नु चाहन्छौँ। र आजलाई यति नै भन्दै फेरि भेट्ने बाचाको साथ हामी बिदा हुन्छौँ। धन्यवाद।